म बैधे बाबाको तर्फबाट नमस्कार छ। आज चितवन हुँदै डुङ्ग्रे, डुङ्ग्रे हुँदै अब तनहुँको जिल्लामा आएको छु। तनहुँ जिल्लामा मैले धेरै अगाडि नै यो नानीहरूको बाबुहरूको जाय जन्म नहुँदैखेरि धेरै पीडा थियो उहाँलाई। धेरै पीडा भन्दा पनि उहाँको भनौँ न जाय जन्म नै जसलाई बाँझोपन भनिन्छ होइन, धेरै डक्टरलाई देखाउनु भयो, धेरै ठाउँमा जानुभयो, काठमाडौँ जानुभयो, चितवन जानुभयो, सबै डक्टरलाई देखाउँदाखेरि डक्टरको भनाइ के थियो भने तपाईँको गर्भ नै रहँदैन, पाठेघरको समस्या छ, बच्चा नै हुन सक्दैन, यस्ता यस्ता कुराहरू चाहिँ उहाँले राख्नुभएको रहेछ। अनि उहाँ धेरै पीडामा हुनुहुन्थ्यो र मसँग सम्पर्क भयो। अनि मैले आफ्नो तान्त्रिक विधिबाट लगायत अनि अन्यहरू चाहिँ वनस्पति जडीबुटी मार्फतबाट उहाँलाई मैले उपचार गरेँ। आज 10 दिन उहाँको काखमा हरियाली भरियाली आज बच्चा हुनुहुन्छ। र साथै उहाँहरूसँग पनि म केही कुरा जोड्न चाहन्छु। हजुर नमस्कार।
नमस्ते।
नमस्ते। आज हजुरहरू खुसी हुनुहुन्छ
हजुर एकदम।
है? आज नयाँ जीवन हजुरहरूले पाउनुभयो होइन? धेरै वर्षदेखि तपाईँहरूले चाहिँ तपस्यामा हुनुहुन्थ्यो जाय जन्मको लागि। आज चाहिँ नयाँ जीवन पाउँदा, आज जाय जन्म कोखमा चाहिँ भरिभराउ नाबाला बच्चा हुँदा कस्तो लाग्यो हजुरलाई? ल भन्नुहोस् आफ्नो आफ्नो सम्पूर्ण दर्शकहरूलाई आफ्नो यथार्थ भएका घटनाहरू, तपाईँले त धेरै सङ्घर्ष गर्नुभएको कुराहरू राख्नुहोस्।
धेरै खुसी। हजुर, हाम्रो चाहिँ बच्चा नभएर हामीले धेरै ठाउँमा दुःख पाएर हिँड्यौँ, धेरै ठाउँमा सङ्घर्ष गरियो, धेरै ठाउँमा डुलियो, धेरै खर्च भयो हाम्रो, धेरै ठाउँमा सोधपुछ गरियो। हामीले धेरै ठाउँमा देखाउँदा नि हाम्रो हामीलाई चाहिँ सन्तान हुन सकेको थिएन। अनि हामी धेरै दुःखी थियौँ, हामी धेरै पीडामा थियौँ।
अलि नजिक।
एउटा बच्चा नहुँदाखेरि आमालाई कस्तो हुन्छ भन्ने कुरा त आमा हुनेलाई थाहा होला। किनकि मलाई चाहिँ धेरै दुःख पीडा लाग्थ्यो, म धेरै रुन्थेँ। हामी के अरे श्रीमान म धेरै दुःखी हुन्थ्यौँ। हामी बाबु नभएर हामीलाई धेरै चिन्ता तनाव भएर हामी कहाँ कहाँ भौतारियौँ। अहिले नयाँ जीवन अहिले बाबु काखमा हुनुको कारण चाहिँ बुवा हुनुहुन्छ। हामी चाहिँ बुवालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
अनि डक्टरको भनाइ के थियो? हस्पिटल धेरै हस्पिटलमा देखाउनु भयो, काठमाडौँको पनि हस्पिटलमा देखाउनु भयो, चितवनको हस्पिटलमा, डक्टरको भनाइ के थियो?
डाक्टरको भनाइ चाहिँ सम्भव छैन, बच्चा हुनु चाहिँ सम्भव छैन भन्नुभएको थियो।
हजुर,
त्यहाँबाट अनि अब सम्भवै नभइसकेपछि धेरै
उहाँ 10 मिनटहरू देखेर।
खर्च नै किन गर्न पर्यो र भन्ने कुराहरू भयो। अनि हामीले आशै मारेर के हामीले अब नभएपछि नहुने कुरामा किन उ गर्नु पर्यो र भन्ने कुरामा हामीले आश मारेर बसेको थियौँ।
हजुर हजुर।
आश मारेर बसेको क्रममा चाहिँ बुवालाई भेट भयो। यहाँकी बुवा हुनुहुन्छ, यहाँ बुवालाई भेट भयो। बुवालाई भेट भएपछि बुवाले सान्त्वना दिएर भन्नुभयो, हुन्छ अवश्य हुन्छ तिम्रो भन्नुभयो। र हामीले विश्वास गऱ्यौँ बुवामा पनि। एकचोटि विचारै गरौँ न त भन्ने भयो नि त। अब धेरैमा विश्वास नगरेपछि त विश्वास हुँदैन नि त। तर विश्वास बुवामा गरेपछि चाहिँ बुवाले सबै कुराहरू चाहिँ ठिक गरिदिनु भयो। अहिले चाहिँ म खुसी छु एकदमै, किनकि बाबु अहिले 1 वर्षको भयो ट्याक्कै बाबु पनि।
खै बाबुलाई देखाउनुहोस् त, झलक्क हेरौँ। ल बाबु, ओहो निदाएको रहेछ बाबु त। आहा, ल बाबु, ल ल, धेरै धेरै धन्यवाद छ।
हुन्छ।
ओहो ल, बैधे बाबुतर्फ आशीर्वाद छ। ल हेर्नु दर्शकहरू, उहाँलाई पाठेघरै बिग्रिएको छ, तपाईँको पाठेघर ड्यामेज भएको छ, बच्चा हुनै सक्दैन भन्ने ठोक्का साथ गर्नुभएको थियो। आज विभिन्न किसिमको मैले चाहिँ
सिकाउनु लाग्यो हेर त, म पनि त्यसै हेर।
वनस्पति जडीबुटीद्वारा लगायत मेरो आफ्नो अनुभव गरेका चाहिँ तान्त्रिक विधिबाट जे जसो भए पनि सन्चो बनाउने काम हाम्रो हो। कहीँ कतै जसको चाहिँ अब बाँझोपन भनिन्छ, जसको चाहिँ काखमा बच्चा नभउनु अर्थात् थुप्रै कारण हुनुहुन्छ।
को भन्छ?
अब म त धेरै बोल्न त जान्दिनँ दर्शकबिनहरू, तर सन्चो बनाउने र नभएका काखमा यस्तै किसिमका रीतिका सम्पूर्ण गर्न सक्नुहुन्छ। धेरै जसो यो मात्र होइन कि म लमजुङ जिल्लामा पनि तपाईँको 12-13 वर्षसम्मलाई जाय जन्म नभएका पनि हामीले जडीबुटीद्वारा राम्रो राम्रो औषधि निकालिदिएको छ। दर्शकबिनहरू अवश्य नै कहीँ कतै त्यस्तो दुःख पाउनु भएको छ भने जोडिन सक्नुहुन्छ। नम्बर पनि हामीले दिएका छौँ। बैधे बाबा, तान्त्रिक बैधे बाबा पनि हेर्न सक्नुहुन्छ, बैधे बाबा पनि हजुरले हेर्न सक्नुहुन्छ।
धेरै ठाउँमा मैले दिइराखेको छु। र हजुर बाबा हुनुहुन्छ होइन, बच्चाको बाबा, के छ हजुरले आफ्नो कुरो राख्न पर्ने कुराहरू दिनुहोस् त नमुना। ल स्टप गर्नुहोस्।